आफ्नो वर्चस्व जमाएर आएको मान्छेलाई यहाँ ल्याएर एउटा चाहिँ नि गएर खोरमा तानेर एउटा चाहिँ उसमा आफ्नो अफिसमा बसेर आफ्नो अनुसन्धानकर्ताहरूलाई चाहिँ नि केही भन्न नपाइकन, केही बोल्न नपाइकन यहाँका प्रहरी प्रशासन गएर त्यहाँ झ्याप साटेर लिएर आउनु भनेको कहाँसम्मको अनुशासन हो, कहाँसम्मको ऊ हो, यो केही हामीले बुझ्न सकेका छैनौँ र हामी यसमा अनुसन्धान गर्नको लागि हामीलाई सही सत्य न्याय दिनुपर्छ, सही हुनुपर्छ। निर्मला पन्तको जस्तो हत्या व्यवहार यहाँ हुन हुँदैन। यो चितवन जिल्ला हो, यहाँ यस्तो भइयो, केही तलमाथि भयो भने यसको जनताले सहनेवाला छैनन् भनेर हामी सबै दुखित छौँ। हेर्नु, सबैको मन एउटै हुँदैन। परमात्मा भनेका मन भनेको पनि तपाईँ हामी नै हो, राक्षस भनेको पनि हामी नै हो। यहाँ राक्षसी व्यवहार भएछ, परमात्माको व्यवहार गर्ने अरू मान्छे नै हुनुहुन्छ। मैले यो भन्छु कि हाम्रो लामिछानेज्यूलाई अदालतबाट रिहाई आज हुनुहुन्छ भन्ने म पूर्ण विश्वासमा छु। किन छु भने यहाँ भन्छु कि भने उहाँलाई पक्का पनि आज अदालतबाट परमात्माको आशीर्वाद हुन्छ, राक्षसको चाहिँ नि निवास ऊ हुन्छ, त्यहाँबाट उहाँलाई चाहिँ सफाइ दिनुभयो भने बरु उहाँले प्रधान न्यायाधीशले नोकरी छोड्नुहुन्छ, तर उहाँले अन्यायमा काम गर्नुहुन्न भन्ने प्रति मैले यो आराधना गर्दैछु। र पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्, हामी सबैले बोलेको कुरो पुगोस्, हामी सही सत्य तरिकाले हामी चलौँ। हामी न्यायमा आउन आएको, हामी यहाँ यो कसैको लाठी चार्ज गरेर लाठी मारेर आउन आएको होइन। सत्य काम गर्नलाई कसैलाई लाठी चार्ज गर्नु पर्दैन, त्यहाँ बदमासी काम गरिन्छ भनेर जान्नुपर्छ। हामी यहाँ तोडफोड गर्न आएको नि, यो हाम्रो देश हो, हाम्रो नेपाल हो, हामी नेपाली हौँ, हामी कुनै विदेशी हो। लड्न जानुपर्छ, श्रीलङ्कामा जानुपर्छ, होइन भने उहाँ कश्मीर त नि यो के अरे गुरिल्लासित लड्नुपर्छ, हामीसित लड्ने हो यार। मेरो भनाइ यति छ। अब हो कि होइन ल भनेर।